त्यति बेला नेपाली। हजुर।
अनि तल खस्नु भएको रहेछ। त्यहाँबाट चाहिँ उहाँले पनि थाहा पाउनु भएन कि म कहाँ खसेँ भनेर। रातभरि त्यही सोही क्रममा त्यत्तिकै बस्नु भएछ।
बरु यो रेस्क्यु गर्नेहरूलाई गाह्रो बिचरा हेर्नु यो बाबुहरूलाई गाह्रो छैन।
र बिहान चाहिँ उहाँले म यहाँ रहेछु भनेर चाहिँ थाहा पाउनु भएको रहेछ।
थाहा पाउनु भएको रहेछ।
बाध्यता भित्र पनि रमाइलो जस्तो
मेरो यो 12-13 वटा रेस्क्युमध्ये यो पानीमा डुबेको योहरूभन्दा पनि यो अलिक कठिन नै थियो।
हजुर।
हाम्रो अलिकति इक्विपमेन्ट कम भए पनि थोरै दिमाग लाएर हामीले चाहिँ थ्रोब्याक भन्छौँ है।
हजुर। हजुर।
किन झरेको आउनु, किन झरेको फेरि? त्यो डोराले पुगेन कि हेरौँ।
स्याबास भन्न चाहन्छौँ र यहाँहरू कुनै पनि माध्यमबाट यहाँहरूको कामलाई हामी चाहिँ प्रशंसित गर्ने, यहाँहरूको व्यक्ति विकासका लागि हामी कहीँ सपोर्टिभ हुन सक्छौँ।
हामी देख्न सक्छौँ डोरीको सहायतामा यति बेला सेतीको खोजमा नेपाल प्रहरीको टोली उद्धारको लागि पुगिसकेको छ र तपाईँ देख्न सक्नुहुन्छ निकै नै गहिरो खोज रहेको छ। दर्शक महानुभाव, सेतीको खोजमा यति बेला नेपाल प्रहरीको यो रेस्क्यु टिम उद्धारको लागि तलपट्टि डोरीको सहायतामा उद्धारको लागि गइसकेको छ भने दर्शकवृन्द यतापट्टि हामी देख्न सक्छौँ एकजना मानिस खोजमा अल्पत्र भइरहेका छन्। उनको उद्धार कार्यको लागि यति बेला नेपाल प्रहरीको रेस्क्यु टिम लागिरहेको छ भने हामी तपाईँहरूलाई यो दृश्यमा थोरै जुम गरेर देखाउने प्रयास गरिरहेको छौँ। यी मानिस यहाँ उद्धारको लागि पर्खिरहेका छन्। सेतीको खोज ठुलो रहेको छ। दर्शक महानुभाव, हामी देख्न सक्छौँ यसरी तलपट्टि खोजमा एकजना मानिस उद्धारको पर्खाइमा रहिरहेका छन् भने नेपाल प्रहरीको टोली पनि उद्धारको लागि यति बेला डोरीको सहायतामा तल गइसकेको छ। हामी देख्न सक्छौँ यसरी भर्खरै नेपाल प्रहरीको टोली उहाँको उद्धारको लागि अगाडि बढेको छ। निकै नै साँघुरो खोजमा उनी फसिसकेपछि यति बेला उद्धारको लागि गएको टोली तपाईँहरू देख्न सक्नुहुन्छ लगभग उनको नजिकै गइसकेको छ र अब हेर्दै जानुहोस् कसरी गरिन्छ त सेतीको खोजमा फसेका मानिसहरूको उद्धार भन्ने यो विशेष कार्यक्रम तपाईँहरूलाई देखाइरहेका छौँ र आफ्नो ज्यान नै जोखिममा राखेर यति बेला नेपाल प्रहरीको टोली उद्धारमा लागिरहेको छ।
यहाँ मन्दिर छ नि, यहाँ मुनि मन्दिर बनाएको नि। यहाँ मुनि नि मन्दिर छ नि, मुनि गइसकेको फेर त मन्दिर
होइ तलै गएर बालुवा बोकेर सिमन्टी नि यहाँ माथिबाट झारेको हो, खाजा र सिमन्टी।
बाटो माथि आउने नै छ।
बाटो छ तल र
आले उता गएर यहाँ तल झरेर आउने पनि बाटो छ क्या।
त्यो मान्छे हेर्नुभयो उताबाट
खोइ पुला जानै पाइएन बाबु, जान दिनु भएन के रे।
मैले देखेन बाटो, पुला जानु दिनु भएन।
के लाग्यो, कसरी पुग्यो होला त्यो मान्छे?
बाटो त छ यो मन्दिर आउने, यहाँ मुनि मन्दिर छ क्या बाबु।
होइन अब उमा न उताबाट आयो न यहीँबाट खस्यो, अब के थाहा, कोही कहाँको थाहा छैन बाबु हामीलाई।
ए
खसेको होइन क्या, यो तलैबाट आयो जस्तो लाग्यो मलाई।
बाटो छ जे होस्।
बाटो छ, हामी घाँस दाउरा गरिराख्ने बाटो हो र गरेको।
यस्तरी फर्किन पर्छ कि कोही कोही ठाउँमा फर्कन पर्छ।
तपाईँहरू यहीँकै हुनुहुन्छ?
यो मन्दिर आउँदाखेरि हामी हिँडेको हो कि बाटो। मन्दिर नि गएको म शिवरात्रि, म त गएको
होइन म त गएको छैन, एउटाचोटि आउने भनेर यहाँ बिचमा आएको अनि सेती बढेर फर्केर गएको कि म त।
शिवरात्रि यहाँ गएर दर्शन गरेर आएको। अनि छ बाटो त उता ऊ माथि गएर झर्नुपर्छ।
हरि मास्टर दाइकी दुलै हामी गयौँ।
पहिलोचोटि हो यहाँ यस्तो भएको?
हो, कोही यहीँ विदेशी खसेर नि मऱ्यो,
ए यहाँ त यहीँको एउटा हाम्रो यहीँको दाइ बितेर यहीँ त खसेर नि निकाल्नु भएको हो पहिल्यै, कति वर्ष भयो।
यहीँ क्याम्पसभित्र नि यहीँ त खरालेर नि मर्नु कोही।
मिनर दाइको भए ऊ पनि यहीँ त खसेर मरेका हुन्।
अनि विदेशी नै यहाँबाट खसेको होइन नि त नि, यो ढुङ्गाटा खसेर नि लास निकालेको होइन त।
उता उहाँ फर्केर गएका उता।
भेटिएको सब
यहाँ विदेशी त यहाँ त खसेको पारिपट्टि पर पुगेको।
प्रहरीले आएर निकाल्नु यही पुवाल त हो क्या खसेको।
कसरी पुग्यो होला त्यहाँ है? ओहो, यस्तो कडामा आमामामा।
त्यहाँ प्रेम सर यहीँबाट देखिएछ कि? यहीँबाट देखियो त ओडार हेरेर बसेको यो ओडार।
प्राकृतिक पुल रहेको छ र यो पुलभन्दा मुनिपट्टि एकजना मानिस सेतीको खोजमा अड्किरहेका छन् र उनको उद्धार कार्यमा नेपाल प्रहरीको टोली लागिरहेको छ। खै छर्नु त जाउँ।
हजुर।
दर्शक महानुभाव, एकजना मानिस तल दशमी पोखरा महानगरपालिका वडा नम्बर 15 ढुङ्गेसाउको यो प्राकृतिक पुल विश्वकै एउटा नमुना प्राकृतिक पुलबाट देखाइरहेका छौँ र यो प्राकृतिक पुलभन्दा तलपट्टि खोजमा एकजना मानिस खोजमा फँसेका छन् र उनको उद्धारको लागि यति बेला नेपाल प्रहरी लागिरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्की त्यसै गरी रामबजारको टोली यति बेला उद्धार कार्यमा जुटिरहेको छ भने नेपाल प्रहरीको विशेष रेस्क्यु टिम पनि यति बेला आइपुग्नु भएको छ र अबको केही बेरमा उहाँहरू तल गइसकेपछि उद्धार हुनेछ। उहाँ उद्धारको लागि हात हल्लाइरहनु भएको थियो। हामी देख्न सक्छौँ दर्शक महानुभाव, निकै नै मानिसहरूको भिड लागिरहेको छ। तलपट्टि एकजना मानिसले हात हल्लाउँदै उद्धारको माग गरेपछि यति बेला रेस्क्यु टिम उद्धारको लागि आइसकेको छ भने स्थानीय बासिन्दाहरू पनि यति बेला उद्धार कसरी गरिन्छ र छिटो उद्धार भयो हुन्थ्यो भन्ने कामनाका साथ यहाँ निकै नै बाक्लो सङ्ख्यामा भिड देख्न सकिन्छ। दर्शक महानुभाव, हामी यति बेला यो सेतीको ढुङ्गेसाँगु भन्ने ठाउँ, यो नेपालकै एउटा मात्रै प्राकृतिक पुलबाट तपाईँहरूलाई दृश्य देखाइरहेका छौँ र अब केही बेरमा उद्धार हुनेछ भने यतापट्टि रेस्क्यु टिमको टोलीहरू यो झाडी फाड्दै तल उद्धारको लागि जाँदै हुनुहुन्छ।
लाइफमा जानु त्यो झर्दैन अब।
तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला रेस्क्युको लागि नेपाल प्रहरीको विशेष उद्धार टोली झाडी फाड्दै तल उद्धारको लागि जाँदै हुनुहुन्छ।
भर्खरको क्या भर्खर
अनि कहाँ गएर आउँथ्यो नि तिमी बिहानै लाउरे भयो त चप्पल सप्पल आएर ल्याएर जाऊ घर। राखेर आउनु त टाढा छैन घर।
खास यो एमसिसीको विरुद्ध भने क्यारे, कसले बन्द गरे भने थाहा छैन।
हिँड्न झन्।
टेलिस्कोपिक ल्याडर हो, चाहियो भने पठाइदियो, हामी म पारी गएर भन्छु है।
हुन्छ सर, जाऊँ सुरेश सर। ल म आउँछु सर, एकैछिन भन्नु।
दर्शक महानुभाव, हामी देख्न सक्छौँ डोरी लिएर यति बेला नेपाल प्रहरीको टोली अगाडि बढिरहेको छ। ओहो, दुईटा डोरी दुईतिर टाँगेर उहाँले रोप बनाइसक्नु भएको छ र यसरी
ए, यो त छोड्नु भएन कि हामी उहाँले केही गर्नु भएन कि मान्छेले? मान्छे त देखियो, अब भित्र त तल जानुभयो, तलबाट माथि उठ्नु भयो नि त।
दर्शक महानुभाव, तपाईँ देख्न सक्नुहुन्छ निलो ज्याकेट लगाएका मानिस यति बेला सेतिको खोचमा फसिसकेपछि नेपाल प्रहरीको उद्धारको टोली यति बेला उद्धारमा जुटिरहेको छ भने दुईवटा रोप राखिसकिएको छ भने नेपाल प्रहरीको टोली तपाईँहरू देख्न सक्नुहुन्छ तल गइसकेको छ। अब हामी तपाईँहरूलाई देखाउँदैछौँ कसरी गरिन्छ त उनको उद्धार। कृपया अन्तिमसम्म हेर्दै गर्नुहोला।
यति बेला हामी पोखरा महानगरपालिका वडा नम्बर 15 ढुङ्गे साङ्गुबाट देखाइरहेका छौँ भने यो प्राकृतिक पुल रहेको छ, जुन नेपालकै पहिलो प्राकृतिक पुल ढुङ्गै ढुङ्गाले सेतीमाथि आफै बाटो बनेको छ यो ढुङ्गै ढुङ्गाले। र दर्शक महानुभाव,
त्यहाँबाट पानी है, त्यहाँबाट त्यहाँ बाहिर सानो रहेछ कि त्यहाँ ठ्याक्कै तल जानु तलै
हामी तपाईँहरूलाई थोरै जुम गरेर सकेको क्लियर देखाउने प्रयास गरिरहेका छौँ। र यति बेला उद्धारको लागि नेपाल प्रहरी लागिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ अब कसरी उद्धार गर्न सकिन्छ भनेर उहाँहरू छलफल गरिरहनु भएको अवस्था रहेको छ भने थोरै यतापट्टि तपाईँहरूलाई देखाउन चाहे, यतापट्टि सेती नदी बगिरहेको अवस्था छ। र दर्शक महानुभाव, कथावाचक पण्डित भास्कर कमलनयन गौतमजीको आश्रम रहेको छ। त्यसै गरी यो प्राकृतिक पुल रहेको छ र प्राकृतिक पुलकै ठ्याक्कै मुनिपट्टि एकजना मानिस सेतीभन्दा ठ्याक्कै माथिको खोजमा उद्धार खोजिरहेका छन् र यति बेला उद्धारको लागि नेपाल प्रहरीको टोली लागिरहेको छ। र दर्शक महानुभाव, यो रातो कलरको ड्रेसमा देखिरहनु भएको छ, यो नेपाल प्रहरीको विशेष उद्धार टोली रहेको छ, जो सजिलो भाषामा भन्नुपर्दा तालिम प्राप्त टोली रहेको छ। र अब उद्धार कार्यमा यति बेला प्रहरी जुटिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ निलो कपडामा मानिस यहाँ अल्पत्र परेर यो खोजको भिरमा उनी बसिरहेका छन्। हामी हाम्रो क्यामेराले भ्याएसम्म थोरै जुम गरेर देखाउने प्रयासमा छौँ। उनलाई नै उद्धार गर्नको लागि यति बेला प्रहरी लागिरहेको छ। दर्शकवृन्द, झोलुङ्गे पुलबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ।
अब उठ्छ भन्नु पऱ्यो, उठ्न मिल सक्दैन क्या हो
बिहान थाहा पायो भने चाहिँ अब हाम्रो अनुमान बरु यो रेस्क्यु गर्नेहरूलाई गाह्रो बिचरा हेर्नु यो बाबुहरूलाई कति घाउ छ।
कति गाह्रो गाह्रो छैन,
त्यो बाहिर खानु मात्रै बरु छोडेर बरु विदेश जानु चाहिँ गएर किलो
फेरि त्यहीँ जान्छ, त्यहीँबाट ट्राई गर्नु।
एकचोटि त्यहाँबाट ट्राई गरौँ।
मान्छे नै हो, देखिन्छ यहाँ क्यामेरामा।
यहाँ खुट्टो खस्यो भने अनि
मैले
मेरो काम चाहिँ
घुमिरहेको थियो।
खुट्टा सुट्टा के के भाँचिछन् बिचरा त्यसका, त्यो अब हस्पिटल लान पर्ने अवस्था।
यताबाट आउने बाटो छ।
बाटो छ, सधैँ मान्छे जान्छन् यहाँ।
सधैँ मान्छे यताबाट यता जान्छन्, यताबाट फेरि उता जान्छन्, सबै जान्छन्। यहाँ त सधैँ गइराख्ने मान्छे, माछा मार्ने मान्छेहरू गइरहन्छन्।
सेतीमा माछा हुन्छ नि त,
कत्रो कत्रो माछा हुन्छ, यति ठुलो ठुलो माछा हुन्छ।
आमा कहाँनिर देख्नुभयो मान्छे?
अनि यहाँ हामीले घाँस काट्दा जाने आउने गर्छौँ।
पैसा कता हो यो
होइन, अहिले देखिया छ।
अहिले त देखिनँ।
पहिले आमा? पहिला
होइन, अहिले नि जान्छन्।
अहिले नि जान्छ।
माछा मार्नेहरू सबै अहिले पनि जान्छन् अनि आउँछन् बोटेहरू सबै। हामी त सकिन्न बुढीहरू त होइन, तपाईँ जस्तो जवानहरू जाने बाटै छ, ऊ उहाँ निक्लिन्छन् माछा मार्ने।
अनि यिनी चाहिँ किन जान नसक्या होलान्?
खै किन जान्न नसक्यो र देखाएको छैन।
देख्नु भएको छ आमा? मान्छे देख्नु भएको छैन?
अँ, मेरो आँखाले त देख्दैन, टाढा देख्दैन बाबु, नजिक देख्छु टाढा देख्छु। त्यसो भएर यिनीहरू त जाँदाखेरि उकै झुक्कियो कि क्या अरे।
मलाई त त्यहाँबाट बाइकले उता पारेर जानु दिएन। यो बाध्यता हो, त्यो रमाइलो हो। अब यहाँ डोरीमा त हिँड्नु त डोरीमै हो।
बाध्यताभित्र पनि रमाइलो जस्तो देख्छ।
यो त्यस्तो त गाह्रो भएर माथि
अनि कति हेर्न आउने मान्छे।
यता मन्दिरै छ अरे कता हो? यहाँ मन्दिर भएको जग्गा हो त नि।
यता ऊ त्यो देखिन्छ, ऊ होइन देखिन्छ, त्यो देखिन्छ, त्यहाँ बसेको जान्छ। यो पुल पनि सबैले यसो यसो गऱ्यो भने जान सक्छ।
दर्शक महानुभाव, नेपाल प्रहरीको उद्धारको टोली निकै नै नजिक पुगिसकेको छ। अब यतापट्टि मानिस कति बेला उहाँहरू आएर उद्धार गर्नुहुन्छ भनेर हेरिरहेका छन्। तपाईँहरूलाई हामीले सकेको जुम गरेर देखाउने प्रयासमा छौँ। एकजना मानिस यसरी खोजमा अड्किएपछि नेपाल प्रहरीको तालिम प्राप्त उद्धार टोली यति बेला रेस्क्युको लागि नजिकै नजिकै पुगिसकेको छ। तपाईँहरूले देखिरहनु भएको छ। अब केही समयमा नै उद्धार हुनेछ।
ए गए गए गए।
र यतापट्टि देखिरहनु भएको छ उनी प्रहरीको टोलीलाई हेरिरहेका छन् र उद्धारको लागि पर्खाइमा रहेको हामी देख्न सक्छौँ। र उनको हात चलाएर उनले इसारा दिइरहेका छन्, अलि यता यता आउनुहोस् भनिरहेका छन्। र यतापट्टि देख्न सक्नुहुन्छ नेपाल प्रहरीको टोली करिब करिब नजिकै पुगिसकेको छ। र यो खोज देख्न सक्नुहुन्छ निकै नै साँगुरो खोजको यो कुनापट्टि उनी अड्किएका छन्।
मान्छेहरू
दर्शक महानुभाव, हामी तपाईँहरूलाई यो पोखरा महानगरपालिका वडा नम्बर 15 ढुङ्गे साँगुबाट यो दृश्य देखाइरहेका छौँ। र तपाईँ देख्न सक्नुहुन्छ यति बेला प्रहरीको टोली निकै नजिक पुगिसकेको छ। अब कसरी हुन्छ त उद्धार भन्ने बारेमा तपाईँहरूलाई हामीले आज यो कार्यक्रम सम्प्रेषण गरिरहेका छौँ। हामी यसरी आफ्नो ज्यान नै जोखिममा राखेर उद्धारमा लाग्ने नेपाल प्रहरीको यो तालिम प्राप्त टोलीलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी यसरी यतापट्टि अलपत्र परिरहेका मानिसको खोजमा गएर उहाँहरूले उद्धार गर्दै हुनुहुन्छ। उनले इसारा गरिरहेका छन्, अलि यता यता आउनुहोस् भनिरहेका छन्। उनी केही शब्द बोलिरहेको हामी देख्न सक्छौँ। दृश्यमा उनको साङ्केतिक यो देखिरहेका छौँ। त्यसै गरी यतापट्टि प्रहरीको टोली यो निकै नजिक पुगिसकेको छ।
किन झरेको आउनु, किन झरे फेरि? उसले तान्न पर्यो डोरी उता गएर है, त्यहाँ पुगेन के, त्यो डोराले पुगेन के, तल गएर अब तिमीले उता तान्छन् के त्यो डोरीलाई। उता
है होइन कहाँ भेट्छ
कहाँ भ्याएर हुन्छ यार यति बिग्रेपछि। अहिले तिमी
म गण्डकी
गण्डकी
गण्डकी प्लस मेची बेस दुईवटा।
आमामा कति गाह्रो छ बिचरा। तपाईँहरू देखिरहनु भएको छ दुईवटा डोरीको सहायतामा यति बेला उद्धारको लागि टोली लागिरहेको छ। र तपाईँहरू देख्नुभएको छ होला, थोरै जुम गरेर देखाउन चाहे उनी उद्धारको पर्खाइमा छन् भने यतापट्टि नेपाल प्रहरीको टोली रेस्क्युको लागि दुईटा डोरीको सहायतामा तल झरिरहेको छ।
तल मात्रै जाने भयो, अब आर्मी जाला जस्तो छ तल अन्त त्यो के अरे सशस्त्र
यो लेन्स सानो रहेछ कि लेन्स ठुलो ल्याउनु पर्ने रे। यहाँसम्म पुगेछ क्या।
बाँस समात बाँस।
ओए सटी सर, ओए धेरै कुना त्यो ढुङ्गामा ठ्याक्क झर्ने ढुङ्गामा कुनापट्टि जाउनु है।
दर्शक महानुभाव, तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला सशस्त्र प्रहरीको तालिम प्राप्त उद्धार टोली उद्धारको लागि गएको छ र त्यसै गरी एकतिर सशस्त्र प्रहरीको उद्धारको लागि गएको टोली रहेको छ भने अर्कोतिर ज्याकेट लगाएर बसेका मानिस उद्धारको पर्खाइमा रहेका छन्।
झर्दैछ सर। माथि चढ्नु हजुर।
माथिबाट खस्नु पुरै ओभर ह्याङ
हेलो, 11 बज्यो।
सामान त
मेरो कामै के पऱ्यो, त्यही हिँडेर मात्रै भयो। गाडी लिएर आइदियो, निकाले छैन यहाँ। ल त्यो उसहरू कता छन् अहिले? त्यो समीर दाइहरू कता छन्?
हामी हेरौँ, यहाँ माथिबाट मानिस यहाँ माथिबाट खस्यो भने पनि ठाडै तलपट्टि यहाँ तल आइपुग्छ, किनकि बिचमा केही पनि छैन, यस्तो छ। र यहाँको स्थानीयको भनाइअनुसार योभन्दा उतापट्टि साइडबाट मानिस खस्यो भने त्यहाँ आइपुग्छ भनेर, त्यही ठाउँमा आइपुग्छ भनेर उहाँहरूले चाहिँ हामीलाई भन्नुभएको छ। हेरौँ।
हामी अहिले यो पोखरा महानगरपालिका वार्ड नम्बर 17 को ढुङ्गेसाँगु जुन प्राकृतिक पुल भन्छौँ हामी, यो प्राकृतिक पुलको नजिकै बनेको झोलुङ्गे पुलमा छौँ। यो 15 नम्बर र 17 नम्बर वार्डको सिमानामा रहेको छ। यो ठाउँमा, यो प्राकृतिक पुल बनेको ठाउँमा चाहिँ यो 72को भूकम्प पछाडि एउटा चट्टान चाहिँ केही पछाडि भूकम्पको पछि, भूकम्पले होइन, त्यस पछाडि एउटा चट्टान तल झऱ्यो। त्यो झरेको खोजमा चाहिँ अब आज चाहिँ यहाँ एकजना मान्छे अब को हुनुहुन्छ थाहा छैन, उहाँ खसेर त्यहाँ अल्झिएको अवस्थामा हुनुहुन्छ। अब यसलाई उद्धारको लागि अब सरकारद्वारा अब सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका टिमहरू जुटिरहेको छ। अब अहिलेसम्म त्यहाँ त्यो घाइते व्यक्ति भएको ठाउँसम्म उहाँ पुग्न सकिरहनु भएको छैन, निकै जानलाई प्रयास गरिरहनु भएको छ। त्यो अलिक खोज ओढार परेको टाइपको भएको हुनाले त्यो नजिक पुग्न सक्नु भएको छैन।
जस्तो अहिले त्यहाँ जानका लागि यो नेपाल प्रहरी त्यहाँ झुन्डिरहेको जुन हामीले देखिरहेका छौँ होइन, यो ठाउँ पहिल्यैदेखि यस्तै थियो तलपट्टि कि पछाडि भएको यो चाहिँ?
हजुर, यो तलको भाग चाहिँ मैले अघि नै भनिसकेँ, यो 72को भूकम्पको 6-8 महिनामा एउटा चट्टानको एउटा भाग खस्यो, त्योभन्दा बाहेक यो पहिल्यैदेखिको यस्तै हो।
हजुर।
त्यो भाग खसेर एउटा चर बन्यो त्यहाँ बिचमा, त्यो चर भएपछि त्यसैको मुनिबाट पानी बगिराखेको छ। यो अब प्राकृतिक त अब कहिले बन्यो, यो पृथ्वीको उत्पत्तिको बेलादेखि कुन बेला बन्यो, यो प्राकृतिक रूपले पुल बन्यो। त्यो पुल बनेपछि अहिले यो 73 सालको आसपासमा चाहिँ त्यो चट्टान खसेको हुनाले अहिले त्यहाँ जान निकै कठिन छ। पहिला चाहिँ त्यहाँ जान सकिन्थ्यो।
यो कसरी यहाँ तल त्यो मानिस जुन ठाउँमा देखिया छ नि, त्यो एकदम अचम्मको ठाउँमा देखिया छ क्या।
हजुर, अचम्मैको देखिएको छ
जस्तो माथिबाट खस्या भए पनि त्यो मान्छे डाइरेक्ट तल यो खोलामै पुग्थे होइन।
तल जाने।
यो कसरी यस्तो भयो होला, केही अनुमान गर्न सक्नुहुन्छ यो?
अब यसमा चाहिँ मेरो आफ्नो विचारमा मलाई दुईवटा अनुमान लाग्छ। या त उहाँ चाहिँ त्यो माथिपट्टिबाट काँडा घिर्सेर उक्लेर जानुभयो, त्योभन्दा पनि त्यो प्राकृतिक पुलको बिचको भागमा जुन बाँसको घारी देखिएको छ, त्यो भाग जुन दुईवटा चट्टान जोडिएको ठाउँमा केही चर छ, त्यो घारीको मुनिबाट उहाँ त्यो चर खसेर त्यहाँ पुग्न सक्ने सम्भावना एउटा अलिकति त्यहाँ त्यो छ, नत्र अरू सम्भावना छैन त्यहाँ जानलाई।
हजुर। हजुर।
र यो अचम्मै भएको छ, हामी पनि अचम्मै भएका छौँ। यस्तो घटना अब कल्पेका पनि थिएनौँ, अब जान्न त परे छुट्टै कुरो भयो, कल्पेका पनि थिएनौँ। अब यो भागमा म आफू पनि 70 सालको रूपमा त्यो तलको पानीको ठाउँमा आफू पनि पुगेको छु एकपटक।
ए हजुर।
अलि पहिला यो ठाउँमा त्यहाँ मन्दिर छ, एउटा सानो मन्दिर बनाउनु भएको छ। तर त्यतिखेर माथिबाट आउँदाखेरि यसको मुनि छिरेर आउने बाटो सहज थियो। अब अहिले यो नदी उत्खननको कारणले, विशेष गरी सीतापाइला क्षेत्रको नदी उत्खननको कारणले गर्दा पानी तानिएर यो धेरै सेती गहिरियो। त्यसको कारणले यी अल्झिएकाहरू पानीले खोल्दाखेरि चुनडुङ्गा छ, चुनडुङ्गा भएको हुनाले भत्किएर चाहिँ अहिले त्यहाँ जान सक्ने अवस्था छैन।
ए सर, उता गएर भनिदिनु न है, पुलमा मान्छेहरू।
गर्ने राज्यले अब यो अप्ठ्यारै छ अहिले।
तपाईँको नाम के हो नि?
मेरो शिवराम भण्डारी, म यो बृहत यो ढुङ्गेसाङ्गु थियो भने अर्को दुर्घटना हुन्थ्यो कि भन्ने एउटा कल्पना तपाईँले देखिराख्नु भएको छ। पानी
दर्शकवृन्द, तपाईँलाई हामीले यो जुन देखाइरहेका छौँ, जुन देखिरहनु भएको छ, यो चाहिँ यहाँ नेपाल प्रहरीको टोली, रेस्क्यु टोली यहाँ झुन्डिएर त्यो ठाउँसम्म जानका लागि भरपुर कोसिस गरिरहनु भएको छ, जहाँ ती मानिस, एकजना मानिस त्यहाँ त्यो ओडारमा जहाँ एउटा ढुङ्गा तल खसेको छ, खसेर त्यो ओडार जस्तो बनेको ठाउँमा एकजना मानिस छन्। कसरी थाहा पाउनुभयो तपाईँले चाहिँ यहाँ यो मानिस छन् भन्ने चाहिँ?
यो मैले पनि अलि धेरै पछि थाहा पाएँ। यहाँ यो पुलबाट ओहोरदोहोर गर्ने यो हाम्रो पारिबस्तीको साथीहरू चाहिँ आउँदाखेरि यो हाम्रो कराएको सुनियो र यो पुलबाट देख्नुभयो र अनि उहाँहरूले चाहिँ खबर गरेर मात्रै यहाँ रेस्क्यु टिम जुटेको रहेछ। त्यो मैले अलिक पछाडि थाहा पाएँ।
सम्भवतः यो आज बिहानभन्दा पनि हिजो बेलुकी नै खसे जस्तो।
यो हेर्दाखेरि चाहिँ यो आज बिहान खसेको होइन, यो हिजै खसेको हो। किन भन्दा आज बिहान त यहाँ हल्ला खल्ला हुँदाखेरि त करिब करिब राम्रोसित उज्यालो नसकेको अवस्था रहेछ बिहानै।
बिहानै? ए हजुर,
अब हुनसक्छ अब 4-5 बजे आएर खसेको भए त अब त्यो छुट्टै कुरो होला, तर यस दिन उज्यालो भए पछाडि खसेको अवस्था चाहिँ अहिलेसम्म हेर्दा छैन, देखिँदैन हामीले जानकारी पाएको समय अनुसारले।
छैन भनेपछि बेलुकी नै सम्भवतः हामीले अनुमान लगाउन सक्छौँ बेलुकी नै यिनी खसे।
बेलुकै नै खसिएको हुनुपर्छ यो के भनिन्छ।
यहाँ तल के माछा मार्न गएर अथवा त्यहाँ त परेवाहरू पनि छन् भन्ने सुनिन्छ।
यो अब यो क्षेत्रभरि अब परेवाहरू, अब हामीले भन्दा मलेवा भन्छौँ परेवाको जाति, अब त्यो यहाँ धेरै थियो, पहिला पनि निकै थियो, बिचमा चाहिँ अलिकति कम भएको थियो। अब अहिले यो बिस्तारै बढ्दो क्रममा भएर छन्। यहाँ यो पहराहरूमा परेवाको कुलोहरू प्रशस्त छ। यो नदीमा चाहिँ सेती नदीको माछा मार्नलाई चाहिँ सेती घाटबाट तलबाट डुङ्गा प्रयोग गर्नुहुन्छ, सानो खालको ट्युब बनाएर त्यसरी आउनुहुन्छ, यहाँ आउनुहुन्छ। यो मुनिसम्म आएर माछा मारेर जानुहुन्छ। यहीँ माछा मारेर जाने भाइहरू पनि एउटा दुईवटा यहीँ थियो अघि।
ए भनेपछि त्यो ठाउँमा जुन ठाउँमा उनी छन् त्यो ठाउँमा जान चाहिँ गाह्रो भयो।
गाह्रो भयो।
तल चाहिँ तल जुन
त्यसको मुनिको त्यो पानी ठाउँ, त्यो ठाउँहरूमा उहाँहरू जानुहुन्छ।
पानी भएको ठाउँमा चाहिँ सहजै तरिकाले यहाँ माछा मार्न जानुहुन्छ।
सधैँ जानुहुन्छ। तर यो पुल क्रस गरेर अब माथिपट्टि उहाँहरू अहिले जान सक्नुहुन्न, जान सकिँदैन भन्नुभएको छ।
ए
किन भन्दा पहिला त्यहाँ एउटा पत्थर थियो, त्यो पत्थर अहिले बाढीले फाल्या हुनाले अहिले जाने ठाउँ छैन भन्नुहुन्छ।
ए
8-9 वर्ष अगाडि त म पनि पुगेको हुनाले अब त्यतिखेर त सहज थियो। अहिले चाहिँ त्यो ठाउँ अहिले मान्छे जहाँ अल्झिनु भएको छ त्यहाँ पुग्न सक्ने सम्भावना देखिँदैन। अब कसरी पुग्नुभयो यो आठौँ आश्चर्य हुने हो कि।
आश्चर्यकै कुरो भयो त। यहाँबाट देखिया छ।
यता कति हालिन्छ र भने कि उता बाहिरबाट।
यहाँ यस्तो रेस्क्यु त मैले देखेकै थिइनँ।
दर्शक दृश्यमा देखिरहनु भएको छ, उनको उद्धारको लागि यति बेला नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरी नेपाली सेनाको टोली लागिरहेको छ भने 3-4 घन्टा भइसकेको छ, उद्धार हुन सकिरहेको छैन, प्रयास जारी रहेको छ भने उनी अहिले अलिकति तल आइसकेका छन्।
त्यो त देखियो।
होइन, त्यसलाई त फकाएर फेरि बस्नु भन्ने यसरी।
ल छिटो आउनु छिटो, यो उनीर है मान्छेहरू धेरै छन्। देखाएको मान्छे उद्धार हुँदैछ बिहानबाट। होइन होइन, यहाँ तल यहाँ चोर्च मान्छे भन्दैन, तर के भन्छ यसलाई ढुङ्गे साउ। यहाँ सके
गर्ने म्याक्सिमम् जुम गर्ने त
म्याक्सिमम् जुन यही हो।
यहाँ देखिएछ जस्तो
होइन खै खै
भर्खरै केटा रहेछ त।
यो पन्ध्र 16 वर्षको
हेलो,
अनुहार
होइन।
गरी चाहिँ के रहेको हो, गरी के गरिरहेको
त्यो माथि त गर्न खोजिरहेको
तरुल खन्ने
त्यहीँ बसी भइहाल्छ नि, कहाँ हिँड्ने?
ओ चल्यो चल्यो,
ख्याल तल खस्ने र फेरि अर्को उल्टो हुने कि जस्तो यार। त्यहाँबाट फुत्क्यो भने त
अँ चल्यो नि त यो त। ओहो,
तल हो, तल हो नि त।
माथि जान खोजिरहेको छु।
जुत्ता नरहेको खुट्टामा।
चप्पल पनि लगाएन।
दर्शक महानुभाव, यसै गरी उद्धारको लागि नेपाली सेनाको टोली गइरहेको छ।
हेलो
तर के
बोटभित्र छ यता बालुकाको टोली आर्मीको टोली सबै अहिले भइसक्यो, सबैजना लागिसकेका व्यवस्था लागिसकेका।
त्यो
एकदम खतरा ठाउँमा छ कि त्यहाँ पुग्ने एकदम गाह्रो कि त। अहिले हाम्रो केटाहरू पुरै थाकेर लखनतरण गरिसक्यो, पुलिसको टोलीले लखनतरण गर्यो र अब अल्फाको टोली जाँदै हुनुहुन्छ। पालै पालो गरिरहेको हुन्छ टिम टोलीहरू अब सबै लाएर
केही उता उता गइदिरहेछ है।
उता भएर मान्छेले त्यहाँ जमिनमा टेक्न सकेको छ कुरो त्यो उताबाट केही भएन।
सबै सबैले जाने।
जमिन चाहिँ त्यो ऊभन्दा यता उता छ कि भित्र रहेछ कि।
त्यो हेर्नु न कति यता छ त्यो।
अँ अघि हेर्दा ठ्याक्कै त्यहीँ पुग्ने जस्तो देखिएको थियो,
फेरि ठ्याक्कै त्यहीँ टेके जस्तो देखिन्छ, तर अब
अब होस त्यहाँबाट कुनै हुक भएदेखि हो, कुनै एक्सिडेन्ट ठ्याक्कै त्यहाँ लहर हुक गरेर यता आइसक्यो नि हो।
के गरेर उभिरहेको
त्यो उताको त उभिएन, त्यो त चिपारो त पक्कै देखियो नि।
अन्त उभियो।
उभिरहेको नि त है। पुलिसलाई थाहा भयो भने त सर पनि अलिक पत्ता लाग्नु
यो कुन पार्टीको टोलीले अपरेट गरेको भन्नुभएको पिकनिक चोकमा? 15-20 जनाको सङ्ख्यामा छ भन्नुभएको? यो चार्ली पापासँग समन्वय गरेर त्यहाँ के हटाउने प्रयास गर्ने के हो त्यहाँ समन्वय गरेर?
त्यो डोरी बलियो भएर समातेन, यताको डोरी तान्यो भने
त्यो खडालाई तानिदिँदा भयो।
फाइनल्ली डोरी पुग्यो।
होइन त्यसले त्यही खस्ने कि भन्नुपर्ने यार।
त्यही त नि।
ताने ताने उसले नि ताने ल।
ताने ताने
ए एकदम रिक्सी छ।
होइन त्यसलाई त्यो झट्काले त्यो झर्छ कि जस्तो लाग्छ।
होइन, त्यो छ क्या झाडी छ
त्यो झऱ्यो नि झाडी छ
त्यहाँ, झाडी छ।
त्यसले फेरि त्यो डोरीबाट आउला भन्ने टेन्सन छ।
रक्सी खायो नि फ्रेस भइसक्यो यो।
आउँदाखेरि।
होइन बाँधिरहेको छ सर, यहाँ बाँधिरहेको छ। होइन बाँधेको।
यहाँबाट देख्दा चाहिँ नदी देखिन्छ है, तर धेरै टाढा छ।
गोरुले उमा बाँध्न सकिन्छ क्या त्यो यहाँ हेर त केही पुगे जस्तो देखिन्छ, पुल छैन। यहाँबाट जाऊ त्यो प्याप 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 भित्रभित्र भित्र कसै मान्छे गएर बसेको जस्तो लाग्यो। अब त यहाँ जान सकिनँ भनेर त्यहाँ बसेको जस्तो लाग्यो। त्यहाँ निस्केपछि मान्छेले यसो देख्छन् चिच्याएको हुन्छ नि।
माथिको ढुङ्गो बाँधेर तान्यो भने गयो त्यो।
त्यो अलिक तल झरेर चाहिँ उतापट्टि अलिक तल झरेर उतापट्टि छैन, त्यहाँ झरेर उता बोलेर बालपरेको बाटो
त्यसलाई फकाएर गर त।
जानु उता।
नेपाली सेनाको टोली त्यो भित्तासम्म चाहिँ पुग्न सफल भएको छ। अब ती व्यक्ति को हुन्, अब ती व्यक्तिको पहिचान बिस्तारै खुल्ला। अहिले व्यक्तिलाई उद्धार गर्नका लागि नेपाली सेनाको टोली चाहिँ त्यहाँसम्म चाहिँ पुगेको छ। एकदमै मेहनत।
भीमबहादुर तामाङ भनेर हराएको भनेर एकजना आउनुभएको छ, त्यो हो कि होइन?
के अरे? के नाम रे नाम? भीमबहादुर तामाङ। ए अनि कहाँ रहेछ घर?
अर्कै नै हो।
स्ट्रेट तल झारेर अथवा त्यहीबाट स्ट्रेचरमा हाल्नुपर्छ। कुमार, कुमार सिधा लगाइदियो, त्यहीबाट झारिदियो त।
माथि झार्नुपर्छ।
कहाँ कुन माथिबाट बिले रोप गरेर झारिदियो त तल कुमारलाई। कुमार पुगिसकेको छ त्यहाँ भिक्टिम भएको ठाउँमा, बिले रोप बनाएर तल झार त। अलि फास्ट गर।
त्यो तल हार्नेस तलै होला।
तल होला,
फुलबडी भनेको उसले हो।
कुमार, फुलबडी हार्नेस छ रे तल, ल हालिदेऊ।
दुईटा दुइटै पठाइदिनु न।
दुइटै दुई।
एउटा पुरा टालिएको
आफै बनाएको
हो।
बिस्तारै आयो झरेर त्यो ट्याक्कै थियो।
गएको भनेको एउटा अस्ति गएको त्यहाँ त्यो थाहा पाइयो एउटा भित्र चिन्ता यो एरियामा यो ठाउँ गयो। एउटा अनि ताराको उतापट्टि थियो, त्योभन्दा यतापट्टि भित्र पनि खसेको नि यहाँनिर त्यो जमाना।
एमटिआर यो महानगरपालिकाको अलिकति अगाडि पठाइदिनुहोस् सर,
सर्जन भएको
महानगरपालिकाभन्दा अलिकति अगाडि।
15 मिटर्स जति रहेछ यस्तो भित्रपट्टि जानु नै एकदम यत्रो टाइम लाग्छ।
भीमबहादुर तामाङ।
कुमार तान्नुहुन्छ? ल ल रोबर्ट ताना, रोबर्ट ताना। ल ल ल, त्यो के टाउको ठाडो गर्नु सक्नु छ नि? रोबर्ट रोमियो 2 3 ताना।
सानो जाने।
रोमियो 3 छिटो ताना।
अनि भित्र तल पठाइदिनु।
ए ल खै तान न छिटो छिटो तान। त्यो आफूले त्यो हेर, त्यो ढुङ्गा झुन्डै त्यो छोडिसकेको छ क्या ढुङ्गिरहेको छ त्यसमा, त्यो आत्तिन्छ। रोमियो 3,
ढुङ्गा माथि।
रोमियो 2, त्यो माथि हो ढुङ्गा झारिरहेको छ, ढुङ्गा झार्न त्यो मान्छेले बाहिर चल्न नदियो त तान्दाखेरि।
सर त्यो डोरीले
ल रोबर्ट तान तान, माथि तान्दै।
कति माथि आइपुग्यो?
आउँदैछ माथिल्लो त्यो दुईटा त्यो ससुराको भाइहरूभन्दा मुनि छ।
के भयो?
भन्नु, त्यो बन्जी जम्प छ नि, बन्जी जम्प
रोमियो 2, त्यो सशस्त्र त्यो दुईजना भाइहरू त्यो ढुङ्गा झारेको तिनीहरूलाई हल्टो हो भन न।
हो, त्यहाँबाट सिधा आइज, त्यहाँ एउटा चौतारी छ होइन,
त्यो झरनाको ढुङ्गा छ अहिले निकालेर फ्याँक्यो।
खै त्यो ढुङ्गा झुन्डेको
त्यो बन्जी जम्पको बाटो हुँदै आइज, अलिकति अगाडि आइज, त्यो एउटा चौतारी छ ठ्याक्क त्यहीँ मान्छे।
ए अब उता रविना, अब उता जाऊ तिमीहरू बुढीहरू, धेरै
यति बेला नेपाली उसको जीवितै उद्धार गरिरहेको छ। महानुभावहरू, उनी स्थानीय नै हुन्। स्थानीय भीमबहादुर तामाङ नाम गरेका ती व्यक्ति खोचमा अड्किएको अवस्थामा भेटिएका छन्। अहिले चाहिँ हार्नेससहितको यो सुरक्षाकर्मीले, रेस्क्यु टोलीले चाहिँ उनलाई हार्नेससहितको यहीँनिर चाहिँ रेस्क्यु गरिसकेको छ भने, उद्धार गरिसकेको छ भने हामी यहाँ देख्न सक्छौँ। अनि भीमबहादुर तामाङ
टाउकोलाई माथि उठाउँदा।
नेपाल प्रहरी
दर्शक महानुभाव, यति बेला घटनास्थलमा कास्की जिल्लाका सिडिओ साहब त्यसै गरी एसपी साहब आइपुग्नु भएको छ भने दर्शक महानुभाव, यति बेला नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त प्रयासमा सकुशल उद्धार गरिएको छ र उहाँलाई उद्धार गरेर माथि ल्याइँदैछ भने उहाँ को हुनुहुन्छ भन्ने कुरो अबको केही बेरमा नै खुल्नेछ।
पानी खानिदियो, पानी ल्याइदिउँ भन्ने छैन। रङ चाहिँ हेरिबस्छ। उहाँहरूलाई चाहिँ त पानी अनि खायो भने पानी खाने हो। उहाँ उहाँ अलिकति खुवाइदिनु, धेरै होइन थोरै खुवाइदिनु। बिस्तारै थोरै थोरै गरेर खानु।
उद्धार टोलीले उद्धार गरिसकेको छ। उनको अनुहारमा चोट छ, जताततै कोतरिएको अवस्थामा छ अनि सेतीको यो।